क्या नाम?
पुष्पा राणा, ब्लक नम्बर 7 मा बस्छु।
पुष्पा राम।
मलाई चाहिँ पहिला ठिकै थियो गुरु, त्यसपछि अस्ति न 1-2 वर्ष भयो भाइको एक्सिडेन्ट भएर बित्यो भाइ। त्यसपछि चाहिँ 3 महिनासम्म मलाई निन्द्रै लागेन। निन्द्रा नलागेपछि नेपालगञ्ज गएँ। नेपालगञ्ज गएपछि चाहिँ योगा पनि जोइन गर्नु अनि औषधि पनि मलाई 5 एमजीको हो कि 10 एमजीको बिर्सेँ दिएको थियो। पछि 3 महिना खाइसकेपछि चाहिँ यत्रो सानो उमेरमा औषधि खानु त राम्रो होइन, अनि योगा जोइन गर्नु, बिस्तारै ऊ पनि कम गर्दै जानु, एक्सर्साइजहरू गर्नु अनि औषधि कम गर्दै जानु भन्यो। पहिला सिङ्गो ट्याब्लेट खान्थेँ, पछि आधा गरेँ। आधाको फेरि अर्कोचोटि जाँदाखेरि चाहिँ 3 महिनापछि जाँदाखेरि फेरि आधीको आधी खानु भन्नुभयो। अनि त्यस्तै गरी गरी गुरु 6 महिना कि 7 महिनासम्म निन्द्राको गोली खाएँ। त्यसपछि चाहिँ योगा गर्दै जाँदाखेरि निन्द्राको गोली छुटाइदिनु भयो। अब हजुरलाई छैन त्यस्तो, मतलब अवस्था निन्द्रा लाग्छ, मैले एक्सर्साइज गरेपछि औषधि कम गरेर केही गाह्रो त भएको छैन, औषधि कम गरेर निन्द्रा लागिरहेको छ कि लागिरहेको छैन भनेर सोध्नुभयो। मलाई निन्द्रा लागिरहेको छ गुरु भनेपछि के अरे डाक्टर साहब भनेपछि चाहिँ कम भयो गुरु। लगभग 8-9 महिना खाएँ, त्यसपछि चाहिँ बन्द गरेँ अहिले। अनि ग्यास्ट्रिक चाहिँ असाध्यै थियो, ग्यास्ट्रिक पनि अहिले सन्चो भएको छ। अनि त्यही हो गुरु, सबभन्दा मलाई निन्द्रै लाग्थेन, निन्द्रै नलाग्ने, रात निन्द्राको कारणले भाइको एक्सिडेन्ट भयो, 32 वर्षमा भाइ बित्यो।
त्यो चिन्ताको कारणले, भाइ बितेको कारण।
त्यसपछि 6-7 महिनासम्म त्यस्तै पागलै जस्तै सदमा जस्तै भएँ गएँ। त्यसपछि यहाँ योगा जोइन गरेपछि चाहिँ अहिले धेरै राम्रो छ। 6-7 महिना त पागलै जस्तै निन्द्रै नलाग्ने, रुने, कराउन त राति रुन्थेँ, निन्द्रै नलाग्ने, बौला जस्तो दिमागमा के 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 खेल्ने, रुन्थेँ। अनि अहिले त एकदम ठिक छ गुरु, अहिले त औषधि खाएकी छैन निन्द्राको।
वाह, मान्छे अहिले एउटा मिरेकल, एउटा जादु जस्तै उहाँमा ठुलो परिवर्तन आएको छ। मेडिकल साइन्स फेल, न त्यो अपरेसन हुन्छ न कुनै दवाई हुन्छ। हाइटस हर्निया भनेको खाएको माथि आउँछ होइन, जे खाए पनि त्यो अम्लीय भएर माथि आउँछ, भोमिटिङ भइराखेको हुन्छ। हाइटस हर्निया कहिल्यै निको हुँदैन, केही गरे निको हुँदैन, जिन्दगीमा दवाई खाएर त्यत्तिकै त्यत्तिकै जीवन नरक समान हुन्छ। उहाँबाट उहाँ बाँच्यो, आउनु भयो होइन, अहिले सन्चो हुनुहुन्छ।
सुन्दैन। हरिओम।
दिमाग घुँडा अहिले कस्तो छ? ठिक छ?
मेरो नाम भुवन देवी विष्ट, कान्छी बजार, वडा नम्बर क।
जेठी बजार,
कान्छी जेठी बजार।
कान्छी बजार। अरू
अरू सब ठिकै छ।
सब ठिक छ?
हजुर, सब ठिकै छ। घुँडासुँडा दुख्थ्यो, त्यो पनि ठिक भयो।
सब निको भयो? अलिक पऱ्यो प्रेसर
प्रेसर छ अलिअलि। म कस्तो थिएँ कस्तो थिएँ मलाई थाहा छ। अब सब ठिक छ।
बढिया।
हजुर।
यो
मेरो दुर्गा रोकाए, म ब्लक नम्बर 5 मा बस्छु। सर, मलाई रोग केही छैन, स्वस्थ रहौँ, योग गरौँ, स्वस्थ रहौँ भन्ने हिसाबले नै आएको मैले पनि।
त्यतिमा रोकिने कि अझै पनि अगाडि जाने?
अरू त्यस्तो केही रोगै छैन मलाई। यहाँ आएपछि माइन्ड पनि फ्रेस हुन्छ है। बिहानदेखि हाम्रो फुल ब्याट्री चार्ज हुन्छ, दिनभरिलाई हामी काम गर्न एकदम इनर्जी हुन्छ हामीलाई।
कति अब त्यो एनर्जीलाई संसारमा नबगाउनु,
नै बगाएन।
संसारमा बगाएर फाइदा छैन।
हजुर।
त्यही एनर्जीलाई ऊर्ध्वगामी बनाउने, त्यो एनर्जीलाई परमात्मासँग जोड्ने प्रयास गर्नु है। त्यो भन्नु कसैले सिकायो?
नै।
योग भनेको कुरा परमात्मासँग जोड्ने हो।
हजुर, जोडिरहेको
स्वास्थ्य भइसकेपछि एनर्जी ऊर्ध्वगामी हुन्छ, त्यो एनर्जी सहस्त्रारमा पुग्छ, त्यही परमात्मा विराजमान छ, त्योसँग आफ्नो सम्बन्ध स्थापित गर्ने, त्यो सम्बन्धको नाम योग। त्यसैले मैले त्यति हो कि त्यहाँ परि पनि जाने भन्ने कुरा। ल बस्नु, ल thank you.
ए ल, यति नै सर।
शाह। मेरो कार्यरत चाहिँ अब भृकुटी मावि सुवर्णपुरमा म शिक्षिका पदमा अध्यापन गर्दैछु। अब मेरो समस्या बसाइ चाहिँ टिकापुर नै हो, यो गढनेर। अब मेरो समस्या चाहिँ यो नसा सम्बन्धी हो पहिलादेखि नै। अब यहाँ आइसकेपछि सन्चो त भएको छ, बिचबिचमा मेरो अब कार्यव्यस्तताले गर्दा म बिचमा छोडिहाल्छु होइन, छोड्यो भने फेरि चाहिँ मेरो बल्झिहाल्छ, त्यो नसाहरू फर्किने त्यस्तो हुने। तर मेरो चाहिँ औषधि चाहिँ छुट्याएको छ। योगामा आएर म स्वस्थ छु भन्ने लाग्छ, माइन्ड पनि फ्रेस हुन्छ यता आइसकेपछि। घरमा बस्दाखेरि चाहिँ फेरि यो बोझो उच्चा जस्तो दुनियाँभरिको टेन्सन भए जस्तो हुन्छ, यहाँ आयो भने फ्रेस हुन्छ, एकदम रमाइलो लाग्छ। म त यही भन्न चाहन्छु, सबैले योग गरौँ, स्वस्थ रहौँ, आफ्नो माइन्डलाई फ्रेस राखौँ।
कति सुन्नु पचाउन सक्दैन, ग्यास भइराखेको हुन्छ, त्यसको कारणले ठाउँ ठाउँमा ब्लकेज गर्छ ग्यासले, त्यसको कारणले रगत ब्लड सर्कुलेसनलाई राम्रोसँग गर्न दिँदैन, भित्रको ऊर्जा सम्पूर्ण रूपमा ब्यालेन्स भएर सम्पूर्ण शरीरमा फैलिन सक्दैन, भित्रको हिलिङ पावरले काम गर्दैन, त्यसैले जस्तो पहिला थियो उस्तै भइहाल्छ।
कारण के छ भने एक्सर्साइजले निको त गर्यो, अब यसलाई निको बनाउनको लागि आफ्नो भोजन रहन सहनलाई पनि ठिक राख्नु, ठिक छ? त्यो प्रयोग गरिराखेका छौँ, ठिक छ?
ब्लक नम्बर 7 मा बस्छु। योगा लागेको धेरै रोगी त धेरै थिएँ। प्रायः सुरुमा योगा जाँदाखेरि त लट्ठी देख्ने अवस्थामा थिएँ म त। यत्तिकै हिँड्थेँ म सुरुमा योगा हिँड्नु लागेको 7 वर्ष। अनि हामी कति वर्ष भयो योगा लागेको? हामी बच्चादेखि अलि उच्च देखि जानुभयो 7 वर्ष त्यस्तो अवस्था थियो। तर अहिले चाहिँ पहिला उहाँहरूले मेरो साथीहरूले छोडेर जानुहुन्थ्यो भने चाहिँ ए रोक्नु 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 हो यत्तिकै हिँड्थेँ म। त्यसो 2 महिनापछि मैले उहाँहरूलाई जित्दिएँ कि हिँड्न।
हो त, धेरै समर्पण
त्यस्तो अवस्था थियो। तर 3 महिना म बिस्तारामा सुतेको मान्छे हुँ। तर अवस्थामा चाहिँ कसले माया गर्ने हो त, यस्तो बिस्तारै गएर औषधि ल्याएर खाएर म त्यो उपाय त अरू केही पनि छैन भनेर त्यो दिमागमा चाहिँ आयो। बिस्तारको बिस्तारै हुँदाखेरि एक्लै बोर लाग्छ नि त, कसले सेवा गर्छ सधैँभरि त कोही सेवा गर्दैन। त्यहाँसम्म पुगेँ। तर योगा लागिसकेपछि चाहिँ मन फ्रेस यताउता हुन्छ। तर यो खुट्टो एक्कासी अपाङ्ग भइसकेको थियो कि मेरो यो खुट्टो 3 दिन 2 दिनसम्म त यस्तो डोराएर बाहिर पनि भित्र बाहिर गर्ने भएँ म 2 दिनसम्म।
त्यहीँनिर दुखिरहेको छ बाहिर बाहिर।
पहिला म दुख्न हो यति दुख्थेँ, अहिलेसम्म यतिसम्म चाहिँ गएको छु।
अनि यसो एकछिन, ठिक छ। तपाईँको ढाडको के छ समस्या?
यो यहाँ दुखाइ त हुन्छ सर, दुखाइ त दुखाइ हुन्छ।
त्यहाँ दुखाइ हुन्छ?
एक्सर्साइज गरेपछि अलि उ
अहिले पनि दुखिरहेको छ?
यहाँ दुख्छ, यो यहाँ दुख्ने, यहाँबाट चोट पनि लागेको।
यस्तो आउनुहोस्, यहाँ सुत्नुहोस् त, एउटा म्याट यता कहाँनिर दुख्छ? यहाँ कमरमा। यसलाई तपाईँले के घरमा कोही छ, को छ बच्चा? यसरी यसमा केही फरक पर्छ, अलिअलि फाइदा जस्तो लाग्छ, यो निको भइहाल्छ है। अनि एउटा कुच्चो बनाउनु पशुको ल छ नि, सिक झाड हुन्छ नि, थाहा छ नि, त्यसलाई लामो किन्ने अनि आधा काट्ने होइन, राम्रोसँग कस्ने त्यसलाई पछाडिबाट है, त्यसलाई अगाडिको कुच्चोले समातेर पिठीमा हान्ने, त्यसले बिस्तारै पुरा शरीरलाई हान्ने। ब्लड सर्कुलेसनको कमीको कारणले हो, त्यो जाम छ क्या, त्यहाँ वायु जमानाको वायु त्यहाँ जमाएको छ है, त्यो खुल्नु पर्यो, त्यहाँ ब्लड सर्कुलेसन रगतको सञ्चालन हुनु पर्यो, बुझ्नु कुरा सानो।
नमस्कार गर्दैछ यतिसम्म गर्ने।
बिस्तारै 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 ढुक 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 ढुक।
त्यसपछि मैले अस्ति नै यो अर्काले मोबाइलमा आएको नि त जाई हुँदैन भन्ने त्यो विचार।
कुच्चो यहीँ ल्याएर राख्नु, दुई तिनवटा कुच्चा बनाउनुहोस्, कति पैसो पाउनु कति नत्र मलाई बिल दिनु होला, म कुच्चा किनिदिन्छु है। तिन चारवटा कुच्चा काट्ने मजाले, एक अगाडिका चाहिँ बिच्नेवालालाई अलिकता गरेर मलाई देखाउनु भोलि पर्सि होइन, त्यसले एकअर्कालाई झाड्ने काम